अधिकार मात्रैमा आयौँ हामीले, आफ्नो कर्तव्य के हो कहिल्यै पनि बुझेनौँ। ठाउँ ठाउँमा पार्टीको कार्यकर्ता बन्यो, अलिअलि भएका युवाहरू पार्टीका कार्यकर्ता बनेर झोला बोक्दै ठिक्क छ, अलिअलि केही गरौँ भने सबै विदेश गयो, अनि विदेशबाट रेमिटान्स पठायो, घर बाबुआमा पाल्यो, अनि छुट्टीमा घर आयो, पल्सर किन्यो, अनि फनक्क घुम्यो, फेरि विदेश गयो। यो अवस्था आज मुलुकको छ। बुढाबुढीलाई कति सजिलो छ, 2000 भत्ता दिएकै छन्, मजाले भत्ता खायो बस्यो। यो मुलुकमा बुढा तपाईँहरूले गरेको मेहनत हेर्ने हो भने 2000 होइन, मिनिमम 25 देखि 30 लाख रुपियाँ तपाईँले बुढेसकालमा पाउन सक्ने अर्थतन्त्र यो देशका लागि गर्नुभएको छ। 2000ले भोलिने होइन। अब भोलि तपाईँमाथि प्रश्न चिन्ह गर्नेछन् तपाईँका नातिहरूले। जब यो मुलुक आर्थिक रूपमा टाट पल्टिँदै थियो, जब यो मुलुक विदेशी दलालले चलखेल गर्दै थिए, त्यतिखेर के हेरेर बसेका थियो भने त्यसको उत्तर आज डायरीमा लेखेर बस्नुहोला। होइन भने मुलुक परिवर्तन गर्ने महाअभियानमा साथ र समर्थन दिनुहोला। म यति भन्छु तपाईँलाई। आज मैले लामो बोलेँ, आवश्यक पनि छ जस्तो लाग्यो। कारण किनभने मुलुक नेताभन्दा पहिला नागरिकले बिगारेको हो, त्यसको दोषी म पनि हो। किनकि जब यो राज्यले मलाई बचा भनेको छ, आज एनसेलको लागि के भनेको छ, बचा भनेको छ। 152 अर्ब पैसा नेपालको सरकारी खातामा आयो भने स्वास्थ्य र शिक्षा फ्रीमा गर्न सकिन्छ नेपालका प्रत्येक नागरिकलाई। एउटा जाबो एनसेलको सिम 2 देखि 3 महिना नचलाउँदैमा यो धरती उल्टो पल्टिँदैन मित्रहरू। त्यही भएर आग्रह गर्छु, आजैबाट ज्ञानेन्द्र शाहीलाई फोन गर्ने कुनै पनि एनसेल प्रयोगकर्ताले फोन नगरिदिनु होला। म तपाईँको फोन उठाउने छैन। एनसेलको सिम परित्याग गरिदिनु होला। कोरिया बन्यो 12 वर्ष मेहनत गरेर, आज राज्यका लागि नेपाल आमा लुट्ने लुटेराको सिम परित्याग गर्नु भएन भने तपाईँको कर्तव्य हो। यदि यो कर्तव्य पुरा गर्नु भएन भने तपाईँको भोलि यो देश विकास भएन र भनेर खोक्न पाउने अधिकार पटक्कै छैन। त्यो अधिकार माग्न माग्नु होला, आज कर्तव्य पुरा गरिदिनु होला। त्यसैले हात उठाउनु होला। एनसेलको सिम परित्याग गर्ने कति हुनुहुन्छ हात उठाइदिनुहोस्। सो उठाइदिनुहोस्, फालिदिनुहोस् त्यसको सिम। आज हामी यहाँ जलाउनेछौँ, पछाडि जम्मा गरिदिनुहोस्। किनभने यो एनसेलको सिमले यो मुलुकमा राज्यले ठग्ने, एउटा भैँसीमा कर लाग्यो भने पुलिस बोलाउँछ घरमा नगरपालिकाले, कर तिरेन भनेर। ठुलालाई चयन सानालाई एन बनाउने केपी ओलीज्यू, हामी एन अब तिमलाई सिकाउँछौँ कस्तो हुन्छ भनेर। त्यही भएर आग्रह छ, स्थानीय रूपमा अघि आइयो तल, बडा रमाइलो भयो, बाटो बडा गजब आइयो, काहीँ मेरो पनि खाल्डा छैन, ल पानी त परेकै छैन, धुलो के हो केही पनि थाहा छैन। मलाई त लाग्यो अमेरिकाको वासिङटन डिसीबाट म क्यालिफोर्निया जाँदैछु, बडा रमाइलो बाटो रहेछ। कहाँ छौ जनप्रतिनिधि, यहाँ मञ्चमा आएर बस्न एकछिन कुरा गर्नु छ मैले तपाईँसँग। यो दुःख मान्नुपर्ने कुनै कारण छैन। मेरा बाउ भइदिए भए पनि म आएर बोल्थेँ। यो मुलुकमा दुधको दुध पानीको पानी छुटाउने अब नागरिक चाहिएको छ। यदि भोलि ज्ञानेन्द्र शाहीले अपराध गर्यो भने, हो ज्ञानेन्द्र तैँले यो अपराध गरिस् भनेर मेरो पछाडि उभिने मान्छेले मलाई खबरदारी गर्न सक्ने नेपाली चाहन्छु म। यहाँ अन्धभक्त मान्छे म पटक्कै चाहन्न। यो नेपालको परिकल्पना चाहन्छु। ज्ञानेन्द्र शाहीले के चाहन्छ भनेर सोध्नुभयो भने ज्ञानेन्द्र शाहीको सबभन्दा सानो माग छ, ठुलो माग छैन। पत्रकारले आफ्ना विरुद्धमा आफ्नो मिडियामा लेख्न सकुन्, अलिकति अपराध गरे पनि। न्यायाधीशले त्यही बेन्चमा बसेर आफ्ना विरुद्धमा फैसला गर्न सकुन्, त्यो देशको परिकल्पना छ मलाई। जुन दिन त्यो हुन्छ त्यो दिन यो मुलुक विश्वको सबैभन्दा विकसित मुलुक हुन्छ। हामीलाई त्यो चाहिएको हो। बाटो राम्रो रहेछ, पिच भए रहेछ, खाल्डा छैन, धुलो के हो पटक्कै थाहा छैन। यो बाटो यस्तो हुँदाखेरि मैले भन्नुपर्छ 77 करोड 97 लाख 66 हजारको बजेट छ गोदावरी नगरपालिकामा। त्यसको 10% मात्र फालिदेऊ न मेयर साहबजी, बाटो आफै पिच हुन्छ। ठेक्कापट्टा किन गर्छौ?
मुद्दा हाल अदालतमा, ठेक्कापट्टाको मुद्दा हाल, ठेकेदारको त्यसलाई ल्याएर एकछिन बहस गर, छलफल गर। ठेकेदारलाई कतै तपाईँका कार्यकर्ताले पैसा माग्यो कि त्यो पनि हेर, ठेकेदारले किन काम गरेन त्यो पनि हेर, र यो बाटो बनाऊ। बाटो बनाउनु भएन भने मेयर साहबज्यू, जुन नागरिकले तपाईँलाई चुनेर मेयर बनाएका छन् नि, तिनै नागरिकले भोलि तपाईँलाई यो गाउँबाट निकाल्न पनि सक्छन् है। नागरिक सचेत भए मेयर साहबज्यू। अर्को कुरा म भने, अब गोदावरी नगरपालिकाको कुरा गरेँ मैले आज। गोदावरी नगरपालिकामा यो वर्ष बिर्जो मात्रै 5,51,89,000 को छ। मेयर साहबज्यू, तपाईँलाई आग्रह छ, यही सुन्नु भएको छ भने अन्त मञ्चमै आइदिए भए राम्रो हुन्थ्यो। यो बिरुजो सरकारी कर्मचारीले गर्छन्, तपाईँलाई पनि थाहा होला। तपाईँको प्रशासकीय अधिकृत को हो? घाँटी समाएर कसेर जनताको पैसा खालिस भनेर देखाउन लाउनुहोस्, होइन भने तपाईँको पनि यसमा संलग्नता छ भनेर भोलि नेपालका गोदावरीका नागरिकले तपाईँलाई अवश्य सोध्नेछन्। यो कुरा गरिदिनु होला। र साथसाथै अन्य खर्च 25,21,000 छ, सानो रकम छ अरू नगरपालिकाको तुलनामा, तर सानो रकम चाहिँ होइन। चालु खर्च मात्रै 41,42,11,000 रुपैयाँ छ। यो पैसा के हुन्छ? कति कर्मचारी छन् हौ? 41 करोडको तलब खाने कति कर्मचारी छन् त्यो बताइदिनु होला। होइन भने कर्मचारी ज्यादा भयो भने पछाडि श्रमदान गर्ने मान्छे राखिदिनु होला। 4 वर्ष 2 वर्ष गयो, 2 वर्ष बाँकी छ। मेहनत र परिश्रम गर्नुहोस् नागरिकका लागि। भोलि तपाईँ भारतमा जसरी गुजरातमा काम गरेर नरेन्द्र मोदी भारतको प्रधानमन्त्री बन्यो, त्यस्तै गोदावरीमा तपाईँले राम्रोसँग काम गर्नुभयो भने यो देशको प्रधानमन्त्री नेपालका नागरिकले तपाईँलाई आफै बनाउनेछन्। त्यही भएर एउटा झुन्डको पछाडि नदौडिनु होला, नागरिकको पछाडि दौडिनु होला। 41,42,11,000 चालु खर्च, जुन खर्च भनेको विकासमा 1 रुपियाँ पनि हुँदैन, खर्च भइरहँदाखेरि गोदावरीले 17,57,15,000 रुपियाँ मात्रै विकास गरेको छ। यो उल्टो भयो, कहाँ 17 करोड कहाँ 41 करोड। 41 करोड विकास खर्च भएर 17 करोड तपाईँको जनप्रतिनिधि र सरकारी कर्मचारीको तलब खाने पैसा भइदिए भए अलि सुहाउँथ्यो। यो असुहाउँदो कुरा भयो। अबको 1 वर्ष पछाडि ज्ञानेन्द्र शाहीले यहाँ कार्यक्रम गर्दाखेरि यस्ता किसिमका डाटा पटक्कै नआउन्, म तपाईँलाई फुलमालाले स्वागत गर्नेछु। यो सुधारिनुहोस् तपाईँ। र अर्को कुरा, म मुलुकको कुरा गरेँ, मैले अब छोटो कुरा गरेँ। प्रचण्डज्यूलाई एउटा आग्रह छ, वृक्षाल होइन, रोल्पामा उफ्रिए जस्तो होइन, काठमाडौँमा उफ्रिनु भयो भने घाँटीमा दाम्लो कस्ने मान्छे आउँछन्। त्यही भएर नउफ्रिनुहोस्, रोल्पाको जङ्गल होइन यो। तपाईँको सहयात्री अमर भूषण भारतीय रको प्रमुखले अस्ति भनिसक्नुभयो, प्रचण्डलाई मैले हुर्काएको हो, प्रचण्डलाई मैले पालेको हो, प्रचण्ड मेरो दास हो भनिहाल्नुभयो। के भारतमा भारतीय रसँग मिलेर नेपालमा 17,000 मान्छे मार्ने तिमीलाई अधिकार छैन प्रचण्डज्यू। लेनिन विष्टज्यूलाई आग्रह गर्छु, एकमा पुर्याउनुहोस्, तपाईँलाई फुलमालाले हामी स्वागत गर्नेछौँ। यस्ता मान्छे विदेशीको रको एजेन्ट भएर यो देशमा हत्या गर्ने मान्छे चाहिएनन्। कि त प्रचण्डज्यू अहिले विज्ञप्ति निकाल्नुहोस् गएर, भारतीय रको पूर्व प्रमुखले किताब निकालेका छन् इनसाइड नेपाल भनेर, त्यो किताबमा लेखेका छन् माओवादी अध्यक्ष प्रचण्ड र बाबुराम भट्टराईलाई भारतको दिल्लीको बाह्रखम्बा रोडबाट हामीले परिचालित गरेका थियौँ, हामीले फाइनान्स गरेका थियौँ, हामीले सुरक्षा दिएका थियौँ, नेपालमा हत्या र हिंसा गराउनलाई भनेका छन्। यो होइन भनेर विज्ञप्ति निकाल्नुहोस्, होइन भने अध्यक्षको पद राजीनामा दिनुहोस्, तपाईँका पछाडिका सेक्युरिटी गार्ड फिर्ता गर्नुहोस्, सडकमा बानेश्वरमा आउनुहोस्, नेपाली जनताले तपाईँलाई फैसला गर्छन् मजाले, केही फरक पर्दैन। यसरी अपराध गर्ने यो देशमा प्रचण्डलाई हामीले त हिरो मानेका थियौँ, हिरो माने हो नि, 64 सालमा जिताएकै हो। हिरो मानेको मान्छे जिरो भएर निस्के बिचरा।
भारतीयहरूसँग मिलेर नेपालमा यसरी काम गर्ने अधिकार प्रचण्डलाई कसले दियो? मलाई त शङ्का लागेको थियो। एउटा पेस्तोल होइन, एक प्याकेट चिनी बोर्डरबाट भित्र छिराउँदाखेरि भारतीय पुलिसले 3 पटक चेक गर्छ। एक ट्रक हतियार कहाँबाट छिराउँछ जस्तो लाग्थ्यो मलाई। रसँग मिलेर रहेछन् र पो छिराउँदो रहेछ। यसरी नेपाली जनतालाई मारे यिनीहरूले। म विगतमा जान चाहन्न। शान्ति प्रक्रिया भइसक्यो, शान्ति वातावरण भइसक्यो। जुन शान्तिपूर्ण वातावरण छ त्यही वातावरणमा हुर्किन दिनुहोस्। रोल्पाको जङ्गलमा उफ्रिएको स्याल कराए जसरी नकराउनुहोस्। कराउनु भयो भने सबै सेक्युरिटी गार्ड फिर्ता गरेर बानेश्वरको चोकमा आउनुहोस्, म र तपाईँ फैसला गरौँ के हुन्छ। त्यो नउफ्रिनुहोस् धेरै, ब्राक ब्राक ज्यादा उफ्रिनु भयो। गाउँका जनताले बुझिसके। रोल्पाली तपाईँलाई साथ र सहयोग दिएर काँधमा हाल्ने रोल्पाली आज रुँदै मलेसिया र कतारमा काम गर्छ प्रचण्डज्यू। त्यो एउटा युद्ध लडेको बाघका अगाडि पर्नुभयो भने प्रचण्डज्यू एकै घाँस हुनुहोला। त्यही भएर बढी उफ्रिने होइन, लिमिटमा बस्ने, लिमिटमा होइन भने अख्तियारको प्रमुख फेर्नुहोस् प्रचण्डज्यू। 3 दिनमा म तपाईँलाई जेल हाल्छु, फाइल एक एक किलाउँछु अख्तियारको। आज बढी उफ्रिने होइन। मैले यो आग्रह किन गरेँ भने विगत 2-3 दिनदेखि प्रचण्ड ज्यादा उफ्रिराखेका छन्। म युवा हो प्रचण्डजी, तपाईँको छोराभन्दा पनि कान्छो, तातो रगत छ, दौडे पनि मस बराबर दौडिन सक्दैनौ, उफ्रे पनि उफ्रिन सक्दैनौ, कराए पनि कराउन सक्दैनौ, दमको रोग छ। त्यही भएर घर बेड रेस्ट गर, त्यसैमा तिम्रो भलो छ। त्यही भएर आग्रह गरेँ मैले। र अर्को कुरा, यो राष्ट्रमा गरिब किन भयो भनेर धेरैले कुरा उठाउनु भयो। म सामान्य कुरा जोडेँ तपाईँलाई, किनभने म आज नेपालको अर्थनीतिलाई लगेर एकजना नागरिक यो देशमा कसरी पिल्सिएको छ तपाईँहरूको पीडाको कुरा म स्पष्ट भन्छु। धेरै मान्छेले के भन्छन् भने हामीले कर तिर्दैनौँ भन्छन्। कर अहिले नेपालमा प्रत्यक्ष भनेको डाइरेक्ट कर कार्यालयको अगाडि लाइन लागेर कर तिर्ने भन्दा बोर्डरमा बसेर कर बढी जान्छ। अहिले बोर्डरमा भएभरको कर बोर्डरमै उठाउँछ, किनकि 100 रुपैयाँमा 96 रुपैयाँको सामान हामी विदेशबाट आयात गर्छौँ। छोटे राजाका दलालहरू बोर्डरमा बसेका छन्, त्यहीँबाट कर उठाउँछन् यिनले नेपालका नागरिकलाई। कस्टम उठाउँछन्, सिनभ्याट उठाउँछन्, सेल्स ट्याक्स उठाउँछन्। हुँदा हुँदा कहाँ इनर्जी ट्याक्स रे, कहाँ एग्रिकल्चर ट्याक्स रे, सारा उठाउँदाखेरि कति हुँदो रहेछ भनेर म आग्रह गर्छु। एकजना व्यक्तिले आज नेपालको डाटा अनुसार 50,000 रुपैयाँ कमायो भने एकजना व्यक्तिले आयकर मात्रै, इन्कम ट्याक्स मात्रै 2,000 को तिर्छ। त्यसलाई 48,000 बच्छ त्यसको खातामा, पकेटमा 48,000 बच्छ, 2,000 राज्यलाई तिर्नु पर्यो। उसले 48,000मा महिनामा 30,000 को सामान किन्यो भने 18,000 कर नेपालको भन्सार नीति अनुसार अरू लगिन्छ। यो 100% प्रुफ डाटा हो। यदि कसैलाई गलत लाग्छ भने सर्वोच्चमा मुद्दा हाल, म तिमीलाई यहाँभन्दा बढी देखाउँछु। 30,000मा 48,000मा 30,000को मात्र सामान किन्दाखेरि 18,000 रुपियाँ सरकारलाई कर तिर्छ। वास्तवमा तपाईँले 12,000को सामानलाई 30,000 हाल्नुहुन्छ, 7 लाखको ट्याक्सीलाई 30 लाख हाल्नुहुन्छ, अनि 10 लाखको एउटा कारलाई 44 लाख हाल्नुहुन्छ, 70,000को मोटरसाइकल 3.5 लाख हाल्नुहुन्छ। किनभने बोर्डरमा छोट।